ल अनुमति पाएर मैले चाहिँ लेटर खोल्दैछु यहाँ। भरे त्यहाँ पढाइ। कताबाट सुरु हो त? यताबाट। ल हाम्रो सोल्टिनी नातिनीहरूको लेटर बेहुलाको हातबाट मेरो हातमा परिसकेको छ। म यहाँ चाहिँ सबै वाचन गरेर सुनाउन गइरहेको छु है त। चिठी पठाउनेको नाम चाहिँ इङ्सा हुप्पा चेम्जोङ हो ल फुपाजु भन्नुभएको रहेछ।
भर्खरै कि भरे एकछिन बडाइ।
धन्यवाद। फुपाजु म होइन तर बाजे भएर मैले पढिदिइरहेको छु है। फुपाजु तपाईँलाई मैले त कुराहरू भन्नु नै बिर्सिएछु नि है, तर पनि केही छैन कि तपाईँको भलग कहिले आउँछ भनेर म बसिरहेको छु, तर तपाईँले त कहिले पनि लगाउनु भएन, लगाएपछि चाहिँ मेरो पनि लगाइदिनु ल फुपाजु। त्यहाँ समीर बाजे जस्तो चाहिँ नलगाउनु नि, अरू अरूको मात्रा छ, म पनि हुनु पर्यो नि फुपाजु। अनि फुपाजुले सोल्टीहरूलाई खबर छैन भन्दै हुनुहुन्थ्यो, त्यो सुज्जल भन्ने सोल्टीलाई चाहिँ ननाच्नु ए नाच्नु त नाच्नु, तर जहिले आँखा चाहिँ खोलेर नाच्नु भनिदिनु ल। आँखा चिम्म पारेर नाच्दा त लड्न पनि सकिन्छ अरे भन्दै थियो भन्नु ल फुपाजु। अबदेखि आउँदा चाहिँ तपाईँको साथीहरूलाई केही पनि नदिकन ल्याउनु, कम्ती दह्रो होइन है। बाफ्रे म त झन्डै बेहोस भएको नि। अनि त्यो मनकुमार भन्नेले मेरो गाला किन समातिदिएको होला मलाई अति। अनि त्यो सुजल र सुनिल भन्ने मान्छेले चाहिँ किन मलाई सुन्तलाको बोक्रोले हानेको अरे नि। त्यो सुजल भन्ने मान्छेले मेरो कोसेली घरमा पुर्यायो कि पुर्याएन खै बाटोमा त देखिनँ। अनि सुजललाई तान्नु पनि आउँदैन रहेछ। सोल्टिनीहरूलाई कस्तो तानेको नि, म त झन्डै मरेँ नि है। तपाईँले चाहिँ मासु खुवाएर ल्याउनुहुन्छ कि क्या हो फुपाजु? कति दह्रो दह्रो एकजनाले तिनजनालाई तान्ने भनेपछि एउटा डल्लै सुँगुरको मासु दिएर दिनुभयो कि क्या हो फुपाजु? त्यो दुईजना मान्छे तान्नेको नाम चाहिँ सुजल होला, सुजल हो है त। अनि के केलाई को कोलाई होला, के केलाई नाम नआएको अरे।
सकिहाल्ने रे पढेर चाहिँ।
मेरो नाम इङ्सा हो अनि मेरो साथीहरूको नाम चाहिँ इङ्सु, हाङमा, बिनु, इक्सा, झरना हो नि, नबिर्सिनु भनिदिनु। अनि तपाईँ पनि फुपाजु यदि चिनाउनु नि हामीलाई अर्कोचोटि आउँदा को कोलाई को को मन पर्यो भनेर सुनाउनु ल। स्टिकर पनि रहेछ यहाँ हाँसेको। यहाँ छ फुपाजु। अनि अर्को कुरा, तपाईँहरूको गाउँमा त सबैजना नाच्ने नै नाच्ने है फुपाजु। म त त्यो सुज्जल भन्ने सोल्टीसँग
नजिक लैजा भन्छु घोप्टिन्छ फेरि।
कम्पिटिसन खेलेको सकिनँ नि, तर पनि हार मान्ने बानी छैन। सरदार बाजे त झन् कति राम्रो नाचेको नि, सबै राम्रो नाच्ने है फुपाजु, सबै दह्रो है। अनि भ्लग चाहिँ हाल्नु नबिर्सिनु फुपाजु, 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 फुपाजु। अनि सल्लाह घारीतिर गएर सिलिटिटिली खेल्नु जहिले ल फुपाजु।
आदेश आएपछि के गर्नु भाइ?
त्यो बाजेको पनि बुढी रहेछ, त्यसै हामीले बाजे भन्यौँ, ऊ त्यो बाजेको बुढीले मार्छ होला नि, राइनीहरू कडा हुन्छन् नि। अनि बाजे र सुजल सोल्टीलाई कतिको धन्दा माझ्नु गाह्रो भयो अरे त सबै सुनाइदिनु ल। त्यो गाला चाहिँ किन समातेको समातिदिनु होला, भनिदिनु होला। अनि सुजल सोल्टीको मैले दह्रो खुट्टा किल्चिदिएँ तपाईँलाई तान्ने हुँदा। फुपाजु बिदाको दिन दह्रो खुट्टा किल्ची दिएँ मैले, कति रिसायो होला नि त्यो सोल्टीलाई त। अनि त्यो लामो सुन बैगुनको लगाइदिएको थिएँ सुजललाई, घरमै पुर्यायो कि पुर्याएन होला आउँदा। यो सबै प्रश्नको उत्तर चाहियो है फुपाजु। ल अब धेरै भयो नि, सकिएछ।
अघि त अनि के सामान भन्दै अहिले त बैगुनको सुन कुरा आयो त।
सुनै हो। ल मैले लेटर पढिदिएँ, अब यसको जवाफ चाहिँ फुपाजुले दिनुहुन्छ।